नमस्कार दर्शकवृन्द, अहिले म फिदाङ ब्रिजमा छु। यो फिदाङ ब्रिज जुन चाहिँ प्रवेशद्वार नर्थ सिक्किमको लागि एउटा प्रवेशद्वार हो अथवा यसलाई लाइफ लाइन अफ नर्थ सिक्किम भनेर पनि मानिन्छ। यो अहिलेको लागि जति पनि वाहनहरूको लागि अवरुद्ध भएको छ। किन भन्दाखेरि केही दिनको वर्षाले गर्दा, धेरै दिन आइरहेको वर्षाले गर्दाखेरि यो ब्रिजलाई पनि निकै ड्यामेज गरेको छ, जुन कारणले गर्दाखेरि अहिले North Sikkim totally cut off छ है, भेहिकुलर मुभमेन्ट टोटली बन्द भएको छ नर्थ सिक्किममा। र हामीले पुलिस सोर्सद्वारा चाल पाएको छौँ कि लगभग 1200, मोर देन 1200 टुरिस्टहरू अहिले नर्थ सिक्किममा फसिरहेका छन् र यो फसेको टुरिस्टलाई आज इभ्याकुएट गर्नु परिने थियो, तर अभाग्यपूर्ण उहाँहरूलाई धेरै बारिस भएको कारणले अथवा उहाँ धेरै बारिस भएको र साथसाथै जुन चाहिँ ल्यान्डस्लाइडको कारणले गर्दाखेरि इभ्याकुएट आज गरिनु नसकिने भन्ने पुलिसद्वारा हामीले, पुलिस प्रशासनद्वारा हामीले, पुलिस सूत्रद्वारा हामीले आज जानकारी पाएको छौँ। र अझै पनि नर्थ सिक्किमलाई जोड्ने बाटो जुन चाहिँ यो फिदाङ भएर जानुपर्ने बाटो छ, यो अहिलेको लागि जति पनि वाहनहरूको लागि अवरुद्ध छ, तर मानिसहरू यो बाटो हिँडेर तर्नु सक्छन्। जति पनि जङ्गुको बासिन्दाहरू छ अहिले यसलाई हिँडेर तर्ने गरिरहेको छन् भनेखेरि भेहिकुलर मुभमेन्ट अहिले टोटली प्रोहिबिटेड छ अथवा यसलाई बन्द गरिएको छ। र हामीले नर्थका पुलिस प्रशासनहरूसँग पनि बात गरेको छौँ। हेर्नु सिक्किम क्रोनिकलद्वारा तयार पारेको यो विशेष रिपोर्ट। सर, जुन चाहिँ अहिले कन्टिन्युस भारी वर्षाको कारण जुन चाहिँ अहिले सडक अवरुद्ध भएको छ है, यो जुन चाहिँ ब्रिज अवरुद्ध भएको छ र हामीले जान्नुमा आएको छ कि धेरै जसो टुरिस्टहरू अझै पनि माथि नै अड्किरहेको छ र यस विषयमा टुरिस्टहरू कहिलेसम्म त्यहाँबाट रेस्क्यु भइसक्छ र कहिलेसम्म यो कनेक्टिभिटी ठिक हुने चान्सेस देखिएको छ?
टुरिस्ट जुन चाहिँ अड्किएको छ तकरिबन 1290 1300 जस्तो चाहिँ मैले हिजो पनि भने माथि लाचुङमा छ। समथिङ 100देखि 110-15 जना चाहिँ लाचेनमा छ। त्यसमा टोटल दुईपट्टि गरी 6 जना फरेनर्स पनि अड्किएको छ, स्पेसल्ली यो युएस सिटिजनहरू हो। लाचेनदेखि जुन चाहिँ लाचुङ आउनुपर्ने डोङ्केलाको बाटो थियो अल्टरनेटिभ रुट, त्यो बाटो पनि बिचमा ठाउँ ठाउँमा भत्किएकोले गर्दा चान्सेस छैन हिजो आज चाहिँ। अनि लाचेनदेखि ओह्रालो चुङथाङ आउने बाटो पनि सबै ठाउँ भत्किएकोले गर्दा 10-12 दिन लाग्ने कुरा छ। त्यो अहिले हामीले त्यहाँको चाहिँ अहिले त्यसै थाँतीमा राखेको छौँ, मतलब पेन्डिङ राखेको छौँ कसो गर्नुपर्ने हो। सर्वप्रथम हामीले चाहिँ लाचुङको टुरिस्ट जो चाहिँ नम्बरमा पनि बेसी छ त्यो निकाल्ने कोसिस गर्यो। डिसी साहब उता चुङथाङै छ, उहाँले आज उताबाट बाटो बनाउँदै ग्रेपसँग लागेर आउने कोसिस गर्दै थियो, तर सफोको एरियामा एउटा चट्टान नै पल्टेर आएर बाटोमा बसेको थियो। त्यो चट्टान चाहिँ आज बिहान चाहिँ त्यसलाई पल्टाउने हुँदाखेरि चाहिँ चट्टानको ओजनले गर्दा फेरि दबिएर चाहिँ बाटो भत्क्यो। र आज जुन चाहिँ हामीले तयारी गरेको थियौँ जुन चाहिँ लाचुङको टुरिस्ट झार्नुको लागि, त्यस कारणले गर्दा त्यो टुरिस्ट झार्न सकेनौँ। यो सायद भोलि त्यो बाटो बन्यो भने बन्यो, बनेन भने अर्को अल्टरनेटिभ हुन्छ। त्यस्तै किसिमले यो जुन चाहिँ अहिले हामी यहाँ उभिएको छौँ यो चाहिँ फिदङ ब्रिज हो। यो पनि अस्ति जुन चाहिँ रातिको भल पहिरोले गर्दा पुरा यसको फाउन्डेसन चाहिँ भत्काएको थियो। त्यो आज अहिले ग्रेप 87 ग्रेपको एरिया पर्छ, उनीहरूले आएर यहाँनिर टेम्पोरेरी बनाएको छ र मान्छे हिँड्नु सक्ने चाहिँ बनाएको छ। अहिले त्यति रिस्क छैन यहाँ चाहिँ, ठुलो गाडीहरू त चल्नु सक्दैन किनभने पुल अझै पनि कच्चा जस्तै छ। र यहाँबाट हामीले कोसिस गऱ्यौँ, तर बिचमा यहाँ माथि एउटा अर्को पुल छ डेट उसमा, त्यहाँ पनि त्यो पुल चाहिँ आज के भयो भने मुनिबाट तानेर त्यो पनि गाडी चल्नु नसक्ने स्थितिमा भएकोले गर्दाखेरि आज ल्याउनु पर्ने टुरिस्ट चाहिँ हामीले फेरि राखिदिएका छौँ, किनभने पानी पनि पर्न थाल्यो, नदी पनि बढ्यो। र यो चाहिँ कसरी हुन्छ, हामी भोलि बेलुकासम्म चाहिँ टुरिस्टलाई कुनै हालतले पनि छिराउने हामीले कोसिस गर्दैछौँ। भएन भने ग्रेपसँग अहिले डिसी म ग्रेपसँग पनि सल्लाह भएको छौँ। यो माथि रिच्चु खोला जहाँ चाहिँ नागाबाट आउँछ त्यहाँ पुल छैन, तर त्यो बिचबाट हामीले चाँजो मिलाउँदैछौँ, सानो बाटो बनाएर 100-150 मिटर उनीहरूलाई हिँडाएर भए पनि कसरी हुन्छ त्यहाँ रेस्क्यु गरौँ भन्ने प्लान गर्दैछौँ हामी।
सर, अहिले जति माथि नर्थ सिक्किममा भएको टुरिस्टहरूको सेफ्टीलाई कतिको मध्यनजर राखिँदैछ भन्ने विषयमा के भन्नु
सेफ्टी चाहिँ यस्तो, जुन होटेलमा उनीहरू बसेको थियो त्यो होटेल सबलाई इन्स्ट्रक्सन छ र होटेलियर्सहरूको अब उहाँहरूले सधैँ नै यसो नै गर्नुहुन्छ, लाचेन लाचुङमा लजिङको पैसा लिँदैन, उहाँहरूले फुडिङको लिन्छ जो चाहिँ 100 त्यही उसमा राखेको छ उनीहरूले खाना। तर अब खाना पनि कति दिन पुग्छ, सक्दै जान्छ। 1500-1600 जना मान्छे टोटललाई खाँदाखेरि लिमिटेड स्टक राखेको हुन्छ र अझै पनि मलाई लाग्छ 2-3 दिन चाहिँ खाना पुग्छ।
पुगेर उहाँलाई त्यति असर परेको छैन। बिचमा मेडिकलको पनि हाम्रो पुलिसहरू जाँदैछ, टिमहरू हेर्दैछ कसलाई के चाहिएको छ, रात दिन कन्ट्याक्ट गर्दैछ। लाचुङमा नेटवर्क आइसकेको छ, टुरिस्टहरू आफ्नो फ्यामिलीसँग बात मार्दैछ। अहिले प्रब्लम चाहिँ हामीलाई लाचेनमा भएको छ, जहाँ चाहिँ नेटवर्क पनि छैन, कनेक्टिभिटी पनि छैन र चारपट्टि पहिरो चलेकोले गर्दा आउने जाने बाटो पनि छैन।
सर, जुन चाहिँ अस्ति मिसिङ केस भएको थियो है टुरिस्टको, उनीहरूको के कस्तो छ रिकभरीको
मिसिङ केसमा यो खोला बढेकोले गर्दाखेरि अस्ति जुन जग्गामा गाडी देखिएको थियो त्यो आज गाडी देख्नु छोडेको छ र खोला बढेको बढेकै छ, घटेको छैन। अहिले झन् अब पानी पर्दैछ, झन् बढ्दै गयो। र हाम्रो टिम चाहिँ त्यहाँनिर एनडिआरएफको एक प्लाटुन छ, एसडिआरएफ छ, फायर चुङथाङको सबै मिलेर खोजी चाहिँ गर्दैछ, तर अहिलेसम्म केही पाएन। हिजो चाहिँ हामीले त्यही भनिहाल्यो, 6वटा मोबाइल चाहिँ पाएको छ, मोबाइल फोन। अब त्यसको एनालाइजहरू हुँदैछ, कसको मोबाइल हो, के हो, कहाँ हो भनेर। र उनीहरूको रिलेटिभ्सहरू पनि आएर आज कतिजना चाहिँ हामीले मङ्गनमा राखेको छौँ, किन उता जाने बाटो छैन, उनीहरूलाई पनि लगेर त्यो कसको मोबाइल हो, के हो चिनाउने कोसिस गर्दैछौँ।